नमस्ते यहाँहरूलाई, आज एकदम रिक्वेस्टेड भिडियो क्यानन 1300D को रिभ्यू लिएर म उपस्थित भएको छु। कस्तो छ त 1300D, एउटा इन्ट्री लेभलको DSLR। यसमा विशेष फिचरको रूपमा हेर्नुपर्दा हामीले यसमा लेन्स चेन्ज गर्न सक्छौँ। लेन्स चेन्ज गर्न सक्ने भएको हुँदाखेरि जुनसुकै लेन्सहरू पनि लगाउन सकिन्छ। मसँग यहाँ फर्स्टमा एउटा 50 mm को लेन्स छ, यो 1.8 एपर्चरको हो। यो चाहिँ हामीले पोर्ट्रेट सटहरूको लागि लगाउन सकिन्छ। त्यस्तै अर्को छ मसँग यहाँनिर 18-135 को अलिकता जुम रेन्ज इन्क्रिज गर्नु पर्दाखेरि अलिक ठुलो लेन्स, यो पनि हामीले यसमा लगाउन सक्छौँ। यसरी हामीले यसमा लगाउन सकिन्छ। अरूभन्दा पनि मलाई अझ स्पेसली यसमा मनपर्ने फिचर भनेको वाइफाई एनएफसीबाट कनेक्ट गरेर वाइफाईबाट फाइल ट्रान्सफर गर्न सकिन्छ। त्यो चाहिँ यसको मेन फिचरको रूपमा मैले हेरेको छु। यो एउटा क्रप सेन्सर साइजको क्यामेरा हो, एपिएससी सेन्सर युज भएको छ यसमा। अब बडी डाइमेन्सनको कुरा गरौँ है त। ओभरअल 485 ग्राम रहेको क्याननको 1300D क्याननको 800, 80D साथै क्याननको अरू क्यामेराहरूसँग उस्तै उस्तै फिल हुन्छ। जापानमा किस X80, Europe तथा अमेरिकामा T6 र एसिया इन्टरनेसनल्ली 1300D भनेर चिनिने यो इन्ट्री लेभल अथवा बिगिनर DSLR को रूपमा हेरिएको छ। 2016 को मार्च ताका बजारमा आएको यो क्यामेरा आउँदादेखि नै उत्तिकै चर्चित छ भने 2019 मा पनि यसको महत्त्व उत्तिकै रहेको छ। फ्रन्ट साइडमा लेन्स होल्डर देख्न सकिन्छ जुन EFS Mount हो अथवा भनौँ कर्भ सेन्सर साइजको लेन्स लगाउन सकिन्छ भने यसले क्याननको फुल फ्रेम लेन्स पनि सपोर्ट गर्दछ। फ्रन्ट साइडमा नन आर्टिकुलेटिङ स्क्रिन रहेको छ अथवा रोटेट गर्न नसकिने स्क्रिन छ जुन 4:3 को रेसियोमा छ भने डे लाइट भिजिबिलिटी दिउँसोको समयमा पनि हामीले राम्रैसँग देख्न सकिन्छ, ठिकठाकै छ। टप साइडमा डायल, फ्ल्यास र अन अफ स्विच, त्यस्तै सटर बटन पनि देख्न सकिन्छ भने बटनहरू अरू क्यामेराहरू जस्तै एज युजुअल नै छ। र यसमा टप विन्डो जुन हामीले माथि देख्थ्यौँ टप स्क्रिन देख्न सकिँदैन, जुनबाट इजिली नेभिगेट गर्न सक्दैनौँ। सटर स्पिड, एपर्चर, त्यस्तै आइएसओहरू रेन्जहरू मिलाउँदाखेरि हामीले डिस्प्लेमा नै हेर्नुपर्ने अथवा भ्यू फाइन्डरमा हेरेर मिलाउनु पर्ने हुन्छ। टोटल साइजको 90% मात्रै हामीले भ्यू फाइन्डरमा देख्न सक्दछौँ। त्यसैले हामीले फोटो अथवा भिडियो खिच्दाखेरि, भिडियो त नभनौँ फोटो खिच्दाखेरि हामीले अप्टिकल भ्यू फाइन्डरमा अलिकता ध्यान दिएर खिच्नुपर्ने हुन्छ। साथै यसमा इनबडी इमेज स्टेबलाइजेसन नभए पनि इनबिल्ड फ्ल्यास चाहिँ छ, जसले गर्दाखेरि हामीलाई लो लाइट सिचुएसनमा फोटो खिच्नको लागि सजिलो हुन्छ। पपअप फ्ल्यास रहेको छ यसमा। क्यानन 1300D ले एउटा मात्रै SD card support गर्दछ भने यसमा हेडफोन र माइक्रोफोनको लागि कुनै पनि पोर्ट छैन। क्राउडी सिचुएसनमा हामीले भिडियो रेकर्ड गर्नु पर्यो भने साउन्डको लागि एक्सटर्नल सोर्स अथवा एक्सटर्नल इक्विपमेन्टहरू युज गर्नुपर्दछ वा भनौँ हामीसँग उपलब्ध हुने, सजिलै उपलब्ध हुने स्मार्टफोनको सहायताले पनि हामीले साउन्ड रेकर्ड गर्न सक्दछौँ। यो खासै ठुलो अप्ठ्यारो परिस्थिति हो जस्तो चाहिँ मलाई लाग्दैन। डिजिक 4 प्लस इमेज प्रोसेसर रहेको क्यानन 1300D 18 megapixel camera हो। यसले 1080p 30 frame per सेकेन्डसम्म, त्यस्तै 720p 60 frame per सेकेन्डसम्म रेकर्ड गर्न सक्दछ भने यसको ISO range 100 to 6400 सम्म छ र यसको सटर स्पिड मिनिमम 1/4000 र म्याक्सिमम भनेको 30 सेकेन्डसम्म मात्रै छ। DSLR मा फ्रेम पर सेकेन्ड अथवा एफपिएसले के इफेक्ट पार्दछ भन्दाखेरि हामीलाई स्लो मोसन खिच्नु परेको कन्डिसनमा जति धेरै एफपिएस भयो त्यति राम्रो स्लो मोसन खिच्न सकिने हुन्छ। त्यसैले क्यानन 1300D मा हामीले 720p मा मात्रै स्लो मोसन भिडियो खिच्न सक्दछौँ अथवा 720p ले मात्रै खिचेको भिडियोलाई स्लो गर्न सकिन्छ। 1080p ले खिचेको भिडियोलाई हामीले स्लो गर्न सक्दैनौँ, स्लो मोसनमा ल्याउन सकिँदैन। यसमा 9 अटो फोकस पोइन्ट रहेको छ भने एउटा मात्रै क्रस टाइप छ जुन सेन्टरमा रहेको छ। सेन्टरमा रहेको अटो फोकस पोइन्ट चाहिँ क्रस टाइपको छ। अत्यन्तै विक अटो फोकस छ, सामान्य अवस्थामा फोकस गर्न एकदमै गाह्रो हुन्छ। त्यसैले म्यानुअल मोडमा राखेर लेन्सलाई युज गरियो भने अलिकता बेटर रिजल्ट पाउन सकिन्छ।
धेरैजसो अवस्थामा हामीले म्यानुअल मोडमा राखेर खिच्नु पर्दछ लेन्सलाई। यदि त्यसो गरिएन भने हाम्रो प्रिसियस मोमेन्टहरू, खिच्नुपर्ने चिजहरू भागिसक्दा पनि क्यानन 1300D ले त्यसलाई क्याप्चर गर्न अथवा फोकसमा लिन सक्दैन। लो लाइटमा त झन् के भनौँ, यसले अलमोस्ट फोकस गर्दैन नै भन्दा हुन्छ। धेरै बेरको फोकस हन्टिङपछि बल्ल यसले फोकसमा लिने काम गर्दछ अब्जेक्टहरूलाई। त्यसैले म्यानुअल मोड युज गर्नुहोला। मैले फेरि पनि भने, म्यानुअल मोड युज गरियो भने मात्रै हामीले योबाट बेटर रिजल्ट पाउन सक्छौँ। यसमा अप्टिकल भ्यू फाइन्डरले 0.8x magnification गर्दछ, अथवा भनौँ अप्टिकल भ्यू फाइन्डरमा हेरेर खिचिएको इमेजभन्दा क्यामेराले क्याप्चर गर्ने इमेज ठुलो हुन्छ। फोटोको साइडमा कन्टिन्यू ब्रस सट यसले 3 FPS अथवा 1 सेकेन्डमा 3वटा फोटो मात्रै खिच्न सक्दछ। यो एकदमै स्लो हो। यो सँगैको क्यामेरा निकोनको 3300ले 1 सेकेन्डमा 5 फ्रेम पर सेकेन्डको सुविधा दिन्छ हामीलाई। विभिन्न एक्सपोजर मोडहरू छन् यसमा, जस्तो इन्टेलिजेन्ट अटो, अटो जुन हामी अटो भन्छौँ, अटोमेटिक रूपमा खिच्न पऱ्यो भने त्यो युज गरिन्छ। त्यस्तै अर्को छ प्रोटेक्ट, ब्याकग्राउन्ड ब्लर गर्नुपर्ने फोटोहरूका लागि अथवा मानिसहरूको फोटो खिच्नु पर्दाखेरि हामीले प्रोटेक्ट सट युज गर्छौँ। त्यस्तै अर्को हुन्छ ल्यान्डस्केप, सिनहरूको फोटो खिच्नु पर्दाखेरि ल्यान्डस्केप युज गरिन्छ भने लगायत अरू विभिन्न मोडहरू छन्, जस्तो food, night, program, shutter priority, aperture priority र अनि लास्टमा म्यानुअल एक्सपोजर। म्यानुअल एक्सपोजरको सहायताले हामीले आइएसओ, सटर स्पिड र एपेचर भ्यालु कन्ट्रोल गरेर विभिन्न सिचुएसनमा विभिन्न तरिकाको फोटोहरू खिच्न सक्छौँ। जसलाई म्यानुअल मोड चलाउन आउँछ उसले चाहिँ म्यानुअल मोडबाट बेटर फोटो खिच्न सक्दछ। र डायल बटनकै अन्तिममा एउटा भिडियो बटन छ, जसबाट हामीले भिडियो खिच्न सक्दछौँ। अघि मैले भनेका विभिन्न मोडहरू, एक्सपोजरहरूमा चाहिँ भिडियोले सपोर्ट गर्दैन। त्यसैले भिडियोको लागि चाहिँ हामीले एउटा मात्रै म्यानुअल मोड, जसबाट आइएसओ, सटर स्पिड र एपेचर कन्ट्रोल गरेर मात्रै भिडियो लिन सकिन्छ। भिडियो खिच्नको लागि अगाडि फ्रन्टमा एउटा बटन देख्न सकिन्छ, जुन एकदमै कन्भिनियन्ट छ। एज युजुअल सबै क्यामेरामा हुने जस्तै एउटा बटन हामीले त्यसमा देख्न सक्दछौँ। अब एकछिन ब्याट्रीको कुरा गर्दछु। सबै कुरा गर्नको लागि फर्स्टमा चाहिन्छ ब्याट्री पावर। 1300D मा 860 mAh को ब्याट्री युज गरिएको छ भने यो ब्याट्री लिथियम आयनको हो। यसले एकचोटि फुल चार्ज भइसकेपछि हामीले लाइभ भ्यू हेरेर अथवा स्क्रिनमा हेरेर फोटो खिचियो भने 180वटा जति फोटो खिच्न सकिन्छ भने अप्टिकल भ्यू फाइन्डरबाट खिचियो भने करिब करिब 300वटा मात्रै फोटो खिच्न सक्दछौँ। साथै यसले भिडियोको साइडमा हेर्नुपर्दा 30 मिनटको कन्टिन्यू रेकर्ड गर्न सक्छ। यो भनेको एकदमै नर्मल हो। सामान्य अवस्थामा इन्ट्री लेभलको डिएसएलआरमा यतिको यो नर्मल मान्न सकिन्छ यसलाई। फाइनल्ली कति छ त प्राइस? क्यानन 1300D को नेपाली मार्केटमा करिब करिब 43,000देखि 44,000को रेन्जमा प्राइस पर्दछ र त्यो प्राइसमा हामीले एउटा बेसिक किट लेन्स पनि पाउँछौँ। त्यो किट लेन्स 18-55 mmको f/3.5देखि 5.6सम्म भ्यारी भएको, एपेचर भ्यारी भएको लेन्स पाउँछौँ, जसबाट हामीले सामान्य रूपमा सामान्य अवस्थामा नर्मल फोटोहरू खिच्नको लागि युज गर्न सकिन्छ भने त्योभन्दा केही बेटर फोटोहरू खिच्नु परेको खण्डमा हामीले प्राइम लेन्सहरू पनि युज गर्न सकिन्छ। प्राइम लेन्सहरूबाट खिचियो भने अझै बेटर फोटो आउँछ।
हेर्नुहुने सम्पूर्णलाई धन्यवाद।
यस्ता भिडियोहरू म लिएर आउँदै जानेछु। यो त भयो क्यानन 1300D को फुल रिभ्यू। अब यसका बारेमा केही तपाईँहरूलाई जिज्ञासाहरू छन् भने तल कमेन्ट गर्नुहोला। भिडियो अथवा फोटोग्राफीको लागि के को लागि लिँदै हुनुहुन्छ त्यसको लागि पनि म सकेसम्म टाइम भएसम्म रिप्लाई गर्दै जानेछु।